मेरो नाम चाहिँ राज लम्साल यात्री, घर चाहिँ सलकपुर मोरङ सुन्दर हराइचा नगरपालिका पर्छ र अहिले चाहिँ म यहीँ अबुधाबीमा सादियात आइल्यान्डमा बस्छु। मेरो कविता आमाका लागि। यो कविता चाहिँ आमाको मुख हेर्ने दिन लेखेको थिएँ मैले। तिमी जवानी छँदा आमा म मेरो बाल्यकाल सम्झिन्छु। तिमी जवानी छँदा आमा म मेरो बाल्यकाल सम्झिन्छु। तिम्रो सिन्दुर पखालिएको दिन म आफूलाई बुढो भएको सम्झिन्छु। आज तिम्रा हिमाल झैँ सेतै फुलेका केश देख्दा सन्दुकबाट वर्षौँपछि निकालिएको सुतीको कुनै कपडा जस्तो खुम्चिएका तिम्रा निधारका धर्साहरू देख्दा अनि पुरै समुद्र धमिलिए झैँ तिम्रा धमिला आँखाहरूले मलाई हेरिरहँदा म हर्षले विभोर हुन्छु कि मैले तिमीसँग बस्ने मौका पाएको छु। त्यो जीवनको उत्तरार्धमा आइपुग्दा बस मेरो एक मुस्कानका लागि, बस मेरो पाइतालाहरूमा कुनै तीखा काँडा नबिजोस् भन्नका लागि, मेरा लागि सुनौला अक्षरहरू किन्नका लागि अनि मलाई मिठो निन्द्रा दिलाउनका लागि नढाँटी भन त आमा, तिमीले को कोसँग कति घैला आँसु बेच्यौ। आमा तिमीलाई सम्झने दिन सरकारले एक दिन बनाए के भो? आमा तिमीलाई सम्झने दिन सरकारले एक दिन बनाए के भो? यो मुटुले हर सेकेन्ड तिमीलाई सम्झिरहन्छ। यो मुटुले हर सेकेन्ड तिमीलाई सम्झिरहन्छ, किनकि यो मुटु पनि त तिम्रै रगतको एक टुक्रा न हो। अचेल यति हो, अचेल यति हो, सपना बिग्रिएको बेला मन धेरै डराउँछ, कतै मेरो विशाल आकाशलाई बादल आइढाक्यो कि मैले कुल्चेको खेलेको मेरो हराभरा धरतीलाई तुवालो र ग्रहणले छोप्यो कि, जहाँ मेरी आमा सधैँ मेरो चन्द्रमा भएर दाहिने बस्छिन्। मृत्युले मात्र एकजनालाई माफी दिने घोषणा गरियो भने, मृत्युले मात्र एकजनालाई माफी दिने घोषणा गरियो भने पहिलोपल्ट म मेरी आमाको जीवन र मुस्कानका लागि, म मेरी आमाको जीवन र मुस्कानका लागि सिफारिस लिएर सबैभन्दा पहिला यमराजको दैलोसम्म पुग्ने थिएँ। धन्यवाद। अब म गजलमा छिरे। एउटा कविता प्रस्तुत गर्ने अवसर मैले नचुकाइकन अब गजलमा गएमा। कहिले वारी कहिले पारी भएर, कहिले वारी कहिले पारी भएर हिँडियो भिरको बाटो सवारी भएर। हात फैलाउँदै हिँड्न कसलाई मन हुन्छ? हात फैलाउँदै हिँड्न कसलाई मन हुन्छ? हात फैलाउँदै हिँड्न कसलाई मन हुन्छ? जब आउँछ गरिबी लाचारी भएर, कहिले वारी कहिले पारी भएर हिँडियो भिरको बाटो सवारी भएर। शिक्षकको कुरा विद्यार्थी बुझ्दै बुझ्दैन, शिक्षकको कुरा विद्यार्थी बुझ्दै बुझ्दैन, लौरोको अगाडि आज्ञाकारी भएर, कहिले वारी कहिले पारी भएर हिँड्यो भिरको बाटो सवारी भएर। यी अबोध जीवजन्तु कैयौँ वर्ष बाँच्थे, यी अबोध जीवजन्तु, यी अबोध जीवजन्तु कैयौँ वर्ष बाँच्थे, बाँच्न सिके मानिस शाकाहारी भएर, कहिले वारी कहिले पारी भएर। म जस्तो सुकै धुप पनि खेप्दै गरौँला, म जस्तो सुकै धुप पनि खेप्दै गरौँला, आउँछौ भने तिमी यता छहारी भएर, कहिले वारी कहिले पारी भएर हिँडियो भिरको बाटो सवारी भएर। धन्यवाद। एउटा गजल प्रस्तुत गरे। अब म अर्को गजल। आफ्ना नै आउँछन् मिठा कुरा बोकेर, आफ्ना नै आउँछन् मिठा कुरा बोकेर, कुरा पछि धारिलो छुरा बोकेर। आफ्ना नै आउँछन् मिठा कुरा बोकेर। अर्कैको सिन्दुर लगाइसकी श्रीमतीले उता, अर्कैको सिन्दुर लगाइसकी श्रीमतीले बल्ल फर्कँदैछ परदेशी चुरा बोकेर। आफ्ना नै आउँछन् मिठा कुरा बोकेर। त्यो चौतारी हिजो स्वर्ग झैँ देख्थे, त्यो चौतारी हिजो स्वर्ग झैँ देख्थे, कहाँ हिँडेछ बटुवा टुहुरा बोकेर। आफ्ना नै आउँछन् मिठा कुरा बोकेर, कुरा पछि धारिलो छुरा बोकेर।
अन्तिम शेर, बाँचुन्जेल बाआमा भेट्न आश्रम जाँदै गएन छोरो, बाँचुन्जेल बाआमा भेट्न आश्रम जाँदै गएन छोरो, घाटतिर झर्दैछ रुँदै दाउरा बोकेर, आफ्ना नै आउँछन् मिठा कुरा बोकेर, कुरा पछि धारिलो छुरा बोकेर। धन्यवाद। अब एउटा गजल, यो चाहिँ अलिकति प्रणयपरक गजल छ। प्रणयपरक गजलहरू चाहिँ मैले प्रकट पगेनी शिव होइन, सबैलाई थाहा होला, उहाँकै प्रेरणाबाट चाहिँ लेख्ने कोसिस गरेको छु। टाढै बस भन्दा नजिक सरेर बिगार्यौ, टाढै बस भन्दा नजिक सरेर बिगार्यौ, बैसालु ओठले मनपरी गरेर बिगार्यौ। माथिल्लो कोठा तिम्रो तल्लो चाहिँ मेरो, माथिल्लो कोठा तिम्रो तल्लो चाहिँ मेरो, बलि धप धप अँध्यारोमा झरेर बिगार्यौ, टाढै बस भन्दा नजिक सरेर बिगार्यौ। स्वरूप यस्तो सिंह जस्तो म निरीह मृग, स्वरूप यस्तो सिंह जस्तो म निरीह मृग, लुची लुची यो कोमल बदन हरेर बिगार्यौ, टाढै बस भन्दा नजिक सरेर बिगार्यौ। चकमन्न चारैतिर, चकमन्न चारैतिर हुँदै गर्दा सुनसान रात, चकमन्न चारैतिर हुँदै गर्दा सुनसान रात, अन्धाधुन्द तिमीले सब छरेर बिगार्यौ, टाढै बस भन्दा नजिक सरेर बिगार्यौ। वर्षौँ पछि बल्ल तल्ल संयोगले भेट हुँदा, वर्षौँ पछि बल्ल तल्ल संयोगले भेट हुँदा, बोकी नानी काखमा आँखा तरेर बिगार्यौ, टाढै बस भन्दा नजिक सरेर बिगार्यौ, बैसालु ओठले मनपरी गरेर बिगार्यौ। धन्यवाद। यो सुवर्ण अवसर मलाई लायक सम्झेर प्रदान गर्नुभएकोमा तपाईँहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै ओझेल परेँ। धन्यवाद।